बाट शरणार्थी र यहाँको लोकल कम्युनिटी दुइटैले सर्भिसहरू प्रोभाइड गरिरहनु भएको छ नि, सर्भिस प्रोभाइड। त्यो सन्दर्भमा तपाईँहरूले के कसो समस्याहरू आइपरेको छ?
त्यसो मैले भन्छु। सर्वप्रथम यहाँलाई फेरि पनि यस अस्पतालमा स्वागत गर्न चाहन्छु र हामीले यस अस्पतालको सानो एउटा भवनमा अस्पताल सञ्चालन गरेर व्यवस्थापकीय ढङ्गले सामान्य एकदमै साँघुरो ठाउँमा पनि म्यानेज गरेर अस्पताल सञ्चालन गरिरहेको कुरा यहाँले देखिसक्नुभएको छ।
हजुर, म एउटा मिटिङमा छु।
मैले यहाँलाई भ्रमण गरिसकेको छु। यसमा हामीलाई अस्पताल सञ्चालन गर्न निकै नै कठिनाइ छ, तथापि हामीले सञ्चालन गरिरहेका छौँ र अब निकट भविष्यमा हाम्रो आफ्नो भवन, जुन अस्पतालको मापदण्ड अनुसारको भवन सञ्चालन भइसके पछाडि हामी धेरै कुराहरू चाहिँ गर्न खोजिरहेका छौँ।
भइहाल्छ, हुन्छ हुन्छ, भइहाल्छ। त्यहाँ छोडिदिनु होला।
हाम्रो इच्छा शक्ति छ, तथापि त्यो बेलामा सर्भिस दिँदाखेरि चाहिँ हामीले समुदाय छुट्याएका छैनौँ। रिफ्युजी कम्युनिटी र हाम्रो नेपाली समुदाय एउटै नै भन्ने हिसाबले हाम्रो अस्पतालको उपचारात्मक कुरामा हामी हेर्छौँ र सो भवन पश्चात हामी अझ गुणस्तरीय सेवा दिने प्रयासमा छौँ। सो भवनमा चाहिँ हामीलाई धेरै कुरा यहाँहरूको एजेन्सीबाट चाहिँ सपोर्टको आवश्यकता पर्छ भन्ने हामीलाई लागेको छ।
Yeah, so as you know that during our site visit, you have noticed that even we have a very limited space, we are trying our best to provide as much as services to the people over here. And then in future we have a new building coming up over here, and we are determined, and as well as we are planning to implement a new things over here and providing the new services with the quality services for the people over here without distinguish between the refugees and the non-refugees. Anyone comes over here will be always welcome to will have access to the service over here. And being yourself from the donor agency, and in implementation of this new building in the future, we would require some sort of assistance from your side as well on the implementations and providing a quality service to the people over here.
Mm.
Yeah.
It's wonderful work that you're doing.
Yeah. एकदम खुसी लाग्यो तपाईँहरूले यसरी राम्रो काम गर्नुभयो।
अब हामीले अझ अब सर्भिसहरू दिने क्रममा अहिले चाहिँ धेरै एडभान्स सर्भिसहरू पनि आइसकेको छ। वरिपरिको अस्पतालहरूले पनि त्यो सर्भिस सुरु गरिसकेको छ। जस्तै उदाहरणको लागि हामीले अहिले सिआर मेसिनबाट चाहिँ एक्सरेको सेवा दिइरहेछौँ भने अब त्यो एडभान्सको रूपमा चाहिँ डिआर मेसिन जो चाहिँ अलिकति महँगो छ, त्यो चाहिँ हामी आफै पालिकाबाट एफोर्ड गर्न सक्दैनौँ। त्यस्तो कुराहरूमा पनि हामीले एजेन्सीहरूसँग नै हो, अहिलेसम्म पनि एजेन्सीसँगै हामीले सहयोग मागेका छौँ भने फेरि पनि त्यस्तो कुराहरूमा पनि हामी सहयोग माग्नलाई चाहिँ अपेक्षा छ।
Yeah, and we are trying our best to provide advanced services to the people over here, and then through the CR machine we are doing the X-rays and everything, X-ray services over here. In the future they are planning to purchase through the DR machine. They can do more services to the people over here, and then municipal office may not be able to purchase this type of high technology, advanced technology.
Mm-hmm.
So we have received a support from your agency before, and in future we expect that we can also provide a similar service to them to provide a quality and advanced service to the people over here.
Mm. Mm.
Yeah.
त्यस्तै गरेर हामीले अस्पतालबाटै रिफ्युजी क्याम्पमा पनि एउटा चाहिँ सर्भिसहरू डोर टु डोर सर्भिस पनि हामीले नगरपालिकाले घोषणा गरेको कार्यक्रम अन्तर्गत हामीले सञ्चालन गरेका छौँ, जहाँ चाहिँ अशक्त वृद्ध 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले उहाँहरूको घरमै अथवा त्यहाँको आश्रममा गएर पनि सर्भिस दिने गरेका छौँ। त्यो जसको प्रत्यक्षदर्शी हाम्रो समेत वार्डको अध्यक्षज्यू पनि हुनुहुन्छ।
Yeah, so the one,
अर्को मानवीय सेवासँग जोडेका सबै खोपको पनि व्यवस्था गरिएको छ।
ओके, including खोप पनि भन्नुभयो अध्यक्षले।
yeah, and at the same time also, so the municipal office has announced that they will provide a door-to-door service to the everyone who lives under the Pathari Sanichari municipal area. So including that announcement has been made, and even the refugees are part of that services as well. So they provide services to the elderly person who are above 80s and physically disabled person or the differently able persons are getting the services, and on top of that also they are also providing vaccination services to the refugees and the non-refugees as well.
Oh, that's fantastic.
Yeah.
अन्य अरू सेक्टरमा जस्तो शिक्षा अन्य सेक्टरमा गरेको सहयोग त अहिले पक्कै पनि नगर प्रमुखज्यूले भन्नु नै हुनेछ। अन्य अरू स्वास्थ्यको जस्तो कोभिडको बेलामा
तपाईँले भनिदिनु न, सकिगयो नि।
अन्य जस्तो कोभिडको बेलामा हामीले धेरै रिफ्युजीहरूलाई यही तपाईँहरूको सपोर्टबाट बनेको बिल्डिङबाट चाहिँ लाइफ सेभिङ गरेका छौँ। र अन्य कुराहरूमा अब मैले अघि पनि भने रिफ्युजी अथवा हामी उपचारको गर्ने क्रममा रिफ्युजी अथवा लोकल कम्युनिटी भनेर चाहिँ त्यो छुट्याउने त्यो भेदभाव गर्दैनौँ, सबैलाई समान सर्भिस दिइरहेका छौँ। र भर्खरै त्यहाँ रिफ्युजी क्याम्पमा पनि एउटा अस्पताल युनिट सञ्चालन गर्ने भनेर त्यहाँ उद्घाटन पनि भएको छ, तर त्यसलाई हामीले विधिवत रूपमा सञ्चालन गर्न सकिरहेका छैनौँ।
तयार पनि
सम्बन्धित डोनर इन्ट्रा फाउन्डेसनसँग पनि हामी कुरा गरेर त्यसलाई पनि निकट भविष्यमा हामी सञ्चालनमा ल्याउने चाहिँ हाम्रो योजना छ।
त्यो आज यहीँ सकिरहेको छ।
Yeah.